तँलाई गाह्रो साह्रो अप्ठ्यारो केही पर्यो भने मलाई भन्नु ल। आइज बाबु, आइज बाबु, हक गरौँ, आइज। हेलो एन्ड नमस्ते, welcome back to my channel. के छ सबैजना सन्चै आरामै हुनुहुन्छ होला है। म चाहिँ बिहानको 6 बजेर 50 मिनट गइसक्यो। म चाहिँ यहाँ काममा आइसकेँ रेडी भएर। रेडी त के हुनु, अब जस्तो गयो त्यस्तै आउने हो। अनि अहिले चाहिँ म बाहिर छु, भित्र चाहिँ गएको छैन। हेर्न दामी छ भ्यू चाहिँ, खतरा दामी देखिरहेछ। अब म चाहिँ भित्र जान्छु होइन गाइस। भित्र गइसकेपछि के छ कस्तो छ म त्यहाँ गएर तपाईँहरूलाई अपडेट गराउँछु। आजको पनि पार्टी छ हाम्रो, 9 बजेको एउटा पार्टी छ, 11 बजेको एउटा पार्टी छ। त्यसले गर्दा खाना 9 बजेको स्न्याक्स छ। अनि स्न्याक्स निकालिसकेपछि सायद 9 बजेको र 11 बजेको पार्टी चाहिँ जुत्छ जस्तो लागिरहेछ क्या। त्यस्तो भयो भने चाहिँ साह्रै नै गाह्रो हुन्छ। त्यसले गर्दा मलाई सपोर्ट गर्नको लागि, मलाई हेल्प गर्नको लागि चाहिँ इन्डियन सेफ आउँदै हुनुहुन्छ मलाई होइन। इन्डियन सेफ र म भइसकेपछि चाहिँ हामीलाई समस्या हुँदैन, जस्तो सुकै खाना पनि हामीले निकाल्न सक्छौँ। त्यही गाइस, ल अहिले म चाहिँ भित्र जान्छु। अब मर्निङको समय हो, ब्रेकफास्ट पनि गर्नु पऱ्यो। त्यसले ब्रेकफास्ट गरिसकेपछि म तपाईँहरूलाई सबै चिजहरूको अपडेट गराउँछु है त। ओके गाइस। सो गाइस है, अहिले हामी चाहिँ किचनमा छौँ। एउटा पार्टीको खाना निकालिसक्यो, अर्को पार्टीको खाना पनि भर्खर पिकअप भइसक्यो। ए यहाँ केटाहरूको हालत यहाँ हेर्न सक्नुहुन्छ। ए कामचोर भाइ यार, यस्तो नगर त।
तपाईँले खोजिरहेको बिर्सिनु भयो यार तपाईँ।
सर म गएर आइसक्यो गाइस है। अहिले चाहिँ म किचनमा छु। हाम्रो किचन चाहिँ आज पनि जो नर्मल छ, हिजो अस्तिभन्दा त कमै छ। अनि किचनमा गर्मी पनि लास्टै गर्मी छ। उहाँ साथीहरूले चाहिँ पुरै यहाँ सेक बनाउँदै खाँदै राख्नु भएको छ। यत्तिको त हुनु पऱ्यो नि त गर्मीमा होइन, लास्टै गाह्रो हुन्छ नि त गर्मीमा त। किचनमा त्यत्रो 250-300 डिग्रीको टेम्परेचरमा काम गर्नुपर्ने हुन्छ, त्यसले गर्दा त धेरै नै गाह्रो हुने गर्छ। ओके गाइज होइन, अब के छ कसो छ चाहिँ म तपाईँहरूलाई देखाउँदै गर्छु। केही भन्छस् तँले? के भन्नु छ तँलाई? सो गाइज हेर्न सक्नुहुन्छ है, हामी चाहिँ अहिले किचनमा छौँ। आज चाहिँ किचन लास्टै जस खाली खाली छ, त्यस्तो केही पनि छैन। अब हाम्रो फ्राई मास्टर
पछि अब के हुन्छ, बिहान बाजा बज्छ अब।
हाँ?
Team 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 team
भाइ बिहान बाजा बजेन भने तेरो सेलेरी कहाँबाट आउँछ क्या भाइ? तेरो सेलेरी कसरी आउँछ क्या? यो फ्रिज बिग्रेर लास्टै तनाव दिइरहेको छ कि गाइज। यो चाहिँ फ्रिज है, के भयो के भयो, अब यसको चाहिँ रिपेयर हुँदैछ। त्यस्तै छ गाइज, आज चाहिँ जो खुल्ला खुल्ला छ, नर्मल छ। मोमो मास्टर यो हाम्रो भट्टी सफा गर्दैछौँ केटाहरूले। यता पनि सेटअप हुँदैछ, नयाँ सेटअप हो यो चाहिँ, सेटअप चेन्ज हुँदैछ अहिले चाहिँ। ठिक छ गाइज होइन, राम्रै छ, राम्रो भइरहेछ। र आज चाहिँ लास्टै गर्मी छ किचनमा। यो गाइज अब ट्याक्कसँग अलि भिड भयो भने चाहिँ जेस मजा आउँछ होइन भट्टराई? हजुर ओके गाइज है त। के अरे भाइ, मुस्ताङ आलु र भेज प्लाटर। ल ओके, ल ल गाइज, मेरो चाहिँ अर्डर आयो, अर्डर निकाल्नुपर्छ है त। गाइज हेर्न सक्नुहुन्छ हाम्रो किचन एकदम बिजी छ होइन। क्याप्टेनले पुरै अर्डर निकालिरहेको छ। हाम्रो क्याप्टेन सर आज किचनमा आउनु भएको छ, त्यसको लागि पनि धेरै धेरै धनियाँको पात हाम्रो क्याप्टेन सरलाई। यो हेर्न सक्नुहुन्छ तपाईँले। म्याडम के गर्दै हो? यो भिडियो युट्युबमा आउँछ ल भोलि, यो भिडियो युट्युबमा आउँछ ल। ल हेर्न सक्नुहुन्छ है। कतिवटा थाली लगाउनु लाग्यो भाइ तिमीले?
हजुर।
कतिवटा थाली ल? 12वटा नि? ल 13वटा थाली ल। ल ऊ खतरा बिजी, खतरा बिजी बिजी, यत्तिको बिजी भएन भने त काम जस्तो मजै आउँदैन नि। हेर्न सक्नुहुन्छ है गाइज, कति बज्यो यार। ल भाइ, यो सबैभन्दा बढी हाम्रो किचनमा सबैभन्दा बढी लजाउने भाइ यहीँ हो के। ल सो गाइज है, अहिले अब हाम्रो काम चाहिँ सकिसकेको छ। अब हामी चाहिँ अब घर जानको लागि क्लोजिङ गर्दैछौँ। भोलि चाहिँ मेरो छुट्टी हो, त्यसले गर्दा चाहिँ आज मलाई लास्टसम्म बस्नुपर्ने हुन्छ। अलिकति मिजाहरू पनि छन्, मिजा पनि गर्नुपर्ने भयो। त्यसले गर्दा भोलि पनि हाम्रो पार्टी छ। अनि अब म छुट्टी बसिसकेपछि पनि मेरो अब असिस्टेन्ट सेफहरूलाई गाह्रो नहोस् भनेर चाहिँ म बसेको हो, नत्र भने अब म जाउँ भने त जान मिल्थ्यो। यो भाइहरूले क्लोजिङ गर्दैछन् यहाँ खतरा होइन। ए हेर्न सक्नुहुन्छ तपाईँले किचनको हालत कस्तो भइरहेको के। ए हेर्नु ल, अब हामी क्लोजिङ गर्दैछौँ। ए हाम्रो टिमहरू सबै छ यहाँ होइन। अब ए ल एलिस है, क्लोजिङ कस्तो भइरहेछ? हो टाइमिङ त 10 बजिसक्यो। केही भन्न चाहन्छस् हाम्रो सब्सक्राइबलाई, युट्युब फ्यामिलीलाई केही भन् त?
Do like and subscribe guys.
Thank you so much. Ganesh केही भन्न चाहन्छस्? बोल्ने मनमा छैन भनेपछि तेरो ब्रेकअप भयो होइन? ल ल ठिक छ गाइज, ल अहिलेको लागि यति नै होइन। अब तपाईँहरूले पनि अब सपोर्ट गर्नु पऱ्यो।
अब जति पनि न्यू कमर्सहरू हुनुहुन्छ, जति पनि अब न्यू कमर्सहरूले हस्पिटालिटीमा काम गर्नुहुन्छ, उहाँहरूको लागि चाहिँ यो भिडियो चाहिँ एकदम युजफुल, हेल्पफुल हुनेछ। त्यसले गर्दा गाइस अहिलेको लागि चाहिँ यति नै। म चाहिँ अब भोलि छुट्टी छ, त्यसले गर्दा अब म चाहिँ मेरो थोरै काम छ, काम निस्काएर काम सकाएर चाहिँ निस्किन्छु। अहिलेको लागि चाहिँ बाई गाइस, बाई। गाइस मैले चाहिँ किचन टिमलाई चाहिँ बाई भनिसकेको छु। अब हाम्रो डिसवासर एरियाको भाइहरूलाई पनि बाई भन्नु नै पर्यो होइन, उहाँहरू पनि स्टाफ हो, खतरा मेहनती मान्छेहरू। उहाँ पनि बिचरा हेर्नु न, अहिले अब 10 साढे 10 भइसकेको छ।
हेर्नु न, बिजोग छ, यसो दुई तिनजना भाँडामाथि मान्छे बोलाइदिनु न।
अब यस्तो छ हालत। ल ल भाइ, ल ल है, राम्रोसँग गर्नु है।
यसो दुई तिनजना भाँडा मान्छे।
ल ओइ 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 ओइ, ल ल केटा, ल है, ल ल गुड नाइट, ल ल गुड नाइट। ल तेरो गुनासो के छ?
हजुर, छ नि, यसो भाँडामाथि दुई तिनजना मान्छे खोज्नु पर्यो, हेर्नु न, भाँडा ल्याउनु।
केही भन्नु छ? दुई तिनजना मान्छे होइन भाइ, सुन, तिमीले भोलि जाने, एउटी झुम्री उठाउने, आएर बिहा गरेर ट्याक्क बुढाबुढी आएर धुने।
दादा, उसलाई के अरे, यस्तो तपाईँको च्यानललाई लाइक साइक
ओइ युट्युब फ्यामिलीलाई केही भन त, केही भन न भन्छु, केही भन न भाइ, तँलाई गाह्रो। ए एकछिन नगर न, ए एउटा कुरा गर्न लाग्यो।